लाखेको सन्दर्भमा हामीले बुझ्दै आइरहेको, देख्दै आइरहेको र समाजमा हामीले जुन जति गरिरहेका छौँ यसको सन्दर्भमा अझ थप प्रश्न पार्नको निमित्त हामीले हाम्रो बिचमा हाम्रो गुरु समाजसेवी आदरणीय गुरु भुपेन्द्र कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँले यो लाखे जात्रा के हो, हामी कहिलेदेखि मनाउन थाल्यौँ र धादिङमा कस्तो छ त लाखेको सन्दर्भमा भन्ने विषयमा थप जानकारी गराउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ सबै पत्रकारहरूले। धन्यवाद। दिगो नेवाः समाजका अध्यक्ष एवं आजको यस पत्रकार सम्मेलनको अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित आदरणीय पत्रकार बन्धुहरू र यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म भुपेन्द्र कुमार श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदै मेरो आफ्नो भनाइ सुरु गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले यो लाखे जात्राको सन्दर्भमा यो हाम्रो परम्परा, हाम्रो संस्कृति यो सदियौँदेखि चल्दै आयो। यो जसरी चल्दै आयो त्यसैलाई हामीले हाम्रो गाउँ समाजमा चलाउँदै आयौँ र यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसमा अब यो कसरी लाखेको परम्परा कसरी आयो भन्ने सन्दर्भमा धेरै किंवदन्तीहरू छ। ती किंवदन्तीहरूमा चाहिँ यो लाखे र तलेजु भवानीको चाहिँ अन्योन्याश्रित सम्बन्ध छ। जब मल्ल राजाहरू काठमाडौँ उपत्यकामा शासन गर्न थाले र यो शासनको सुरुवात सँगसँगै तलेजु भवानीलाई चाहिँ आफ्नो इष्टदेवीको रूपमा ल्याउनलाई प्रयास हुँदै थियो। यसै क्रममा एकचोटि काठमाडौँ उपत्यकामा यति ठुलो चाहिँ खडेरी पर्यो। सो खडेरीबाट कुनै पनि हालतमा अब छुटकारा पाउने अवस्था नरहेपछि अब तत्कालीन तान्त्रिक ज्योतिषीहरूद्वारा अब काठमाडौँ उपत्यकामा बर्सातको लागि तलेजु भवानीलाई जसरी पनि ल्याउनु पर्ने अनि मात्रै काठमाडौँवासीले यो खडेरीबाट छुटकारा पाउने भइसकेपछि तलेजु भवानीलाई चाहिँ लिनलाई चाहिँ भारत चाहिँ गइयो। त्यो बेलामा चाहिँ जब तलेजु भवानीलाई लिनलाई चाहिँ जाँदाखेरि तलेजु भवानीलाई त्यतिखेरको दक्षिण भारतको अत्यन्तै बलशाली, अत्यन्तै बलिया सुरक्षाकर्मीहरूको रूपमा चाहिँ लाखेहरूलाई राखिने रहेछ। त्यो लाखे चाहिँ लाखेले घेरेर राखिएको यो चाहिँ तुलजा भवानीलाई सितिमिति भेट्न पनि नसकिने, ल्याउन पनि नसकिने हुँदाखेरि धेरै तान्त्रिकहरू पनि साथमा गएर यो लाखेहरूलाई सुतेको अवस्थामा तलेजु भवानीलाई उपत्यकामा ल्याउने काम भयो। र पछि तुलजा भवानीलाई यहाँ ल्याइसकेपछि लाखेहरू पनि पछि बिउजेर सँगसँगै आउँदाखेरि लाखेहरू भनेको अत्यन्तै बलशाली, धेरै चाहिँ खन्चुवा, धेरै खान पर्ने र खानेकुराहरूमा यो मद मत्सरेमा धेरै भुल्ने भएको हुनाले तलेजु भवानीलाई अगाडि अगाडि र पछाडि चाहिँ ती लाखेहरूलाई चाहिँ धेरै खानेकुराहरू यो चाहिँ मांसाहारदेखि लिएर अरू जति पनि मिठा मिठा परिकारहरू छ ती परिकारहरू खुवाउँदै उनीहरूलाई भुल्याउँदै भुल्याउँदै उनीहरूलाई चाहिँ ढिलो ढिलो गर्ने अनि पछि गएर तलेजु भवानीले छिटो उपत्यकामा ल्याउने काम भयो। र यो सिलसिलामा चाहिँ लाखेहरूलाई चाहिँ हाम्रो यो काठमाडौँ उपत्यकाको सिमानाभन्दा परै त्यसरी नै भुल्याएर धेरै समयसम्म राखियो र तुलजा भवानीलाई काठमाडौँ ल्याइसकेपछि इष्टदेवी भएको हुनाले काठमाडौँवासीको जुन मर्म छ, दुःख छ, त्यो खडेरीबाट भइरहेको जुन दुःख छ त्यसलाई चाहिँ बर्सात गराएर मुक्त गरिदियो। यो मुक्त गरिसकेपछि त्यहाँबाट तुलजा भवानीले अब मैले मेरो काम त गरिदिइहालेँ, तिमीहरूको दुःख जति थियो त्यो त मैले मुक्त गरिसकेँ, अब मलाई फिर्ता जान देऊ भन्दाखेरि होइन, हाम्रो इष्टदेव भएको हुनाले हामी चाहिँ तपाईँलाई जान दिँदैनौँ, हामी यहीँ नै राख्छौँ, ससम्मान यहीँ राख्छौँ भन्दाखेरि अब उहाँको अङ्गरक्षकहरू भनेको लाखे, अब उहाँहरूलाई चाहिँ बिचमै अल्मल्याएर राखिएको हुनाले उहाँहरूलाई यसरी अल्मल्याएर राखिएको छ, यदि म बस्ने हो भने लाखेहरूलाई पनि, मेरा अङ्गरक्षक लाखेहरूलाई पनि यहाँ आउने अनुमति दिनुपर्छ भन्दाखेरि अब लाखेहरू त वास्तवमा चाहिँ देवगण नभएर राक्षसगण थिए, राक्षसहरू भएको हुनाले अब राक्षसहरूलाई फेरि यहाँ ल्याएर चाहिँ उपत्यकामा ल्याएर हामीलाई यहाँ दुःख दिने होला के होला, त्यसलाई हामीले नियन्त्रण गर्न नसक्ने होला भन्दाखेरि तुलजा भगवान्ले त्यसको जिम्मा लिनुभयो। म त्यस्तो कुनै उपद्रव गर्न दिन्न, म नियन्त्रणमा लिएर राख्छु भनिकन त्यसरी राक्षसहरूलाई भित्र्याइएको। त्यसरी भित्राइसकेपछि तुलजा भवानीलाई त मन्दिर बनाएर राखियो, अब लाखेहरूलाई त मन्दिर बनाएर राख्ने कुरा भएन राक्षसहरूलाई। अनि राक्षसहरूलाई चाहिँ यहीँ चाहिँ डुल्दै खेल्दै कहीँ कतै तान्त्रिक चाहिँ शक्तिद्वारा दमन गरेर राखियो र उहाँहरूलाई चाहिँ बेला बखतमा मात्रै चाहिँ प्रयोगमा ल्याउने र होइन भने त्यत्तिकै राख्ने र उहाँहरूलाई अब पूजा विधिद्वारा कसरी चाहिँ त्यसरी राखिने। यसरी उपत्यकामा आएर बस्न पाएको सिलसिलामा चाहिँ लाखेहरू ज्यादै खुसी भए। खुसी भएर ती लाखेका समूहहरू नाचेर हिँड्न थाले। ती नाचेर उफ्रिएर हिँड्दाखेरि उपत्यकावासीलाई उनीहरूको नाच राम्रो लाग्यो, जसमा चाहिँ अब कसैलाई पनि हानि नोक्सानी नगर्ने, राक्षसहरू भए पनि हानि नोक्सानी नगर्ने भन्ने बाचा गरिएको हुनाले उनीहरूबाट कुनै त्यस्तो किसिमको नोक्सानी भएन र उनीहरूलाई पनि खुसी पारेर राख्यो। तुलजा भवानीले त्यसको जिम्मा लिएको हुनाले कसैलाई केही नोक्सानी भएन र त्यो नाच जनमानसमा चाहिँ लोकप्रिय भयो। अनि त्यो लोकप्रियताको लागि जब गुणकामदेवले चाहिँ विभिन्न जात्राहरू चलाउन थाले, जस्तो कुमारीको जात्रा यो चाहिँ देखि लिएर अब यो अरू पुलकेशी नाच के के नाचहरू भन्छ, उपत्यकामा धेरै नाचहरू गुणकामदेवको पालादेखि प्रताप मल्लका पालासम्म आएर जुन किसिमको सुधार हुँदै गयो, त्यो सुधार हुँदै जाँदाखेरि लाखे नाचलाई पनि त्यतिखेरै कुमारीको जात्रा सँगसँगै लाखे नाचलाई पनि एउटा राष्ट्रिय पर्वको रूपमा त्यसरी सुरुवात गरियो। जुन सुरुवात गर्दाखेरि पहिला चाहिँ अहिले हामी जसरी नाच्छौँ यो ठुलो चाहिँ मकुन्डो लगाएर, त्यो चाहिँ चमरहरू लगाएर, कपडा घाँगरहरू लगाएर जसरी नाचिन्छ त्यसरी चाहिँ नाचिन्थेन। उनीहरू चाहिँ पहिले जस्तो जुन रूपमा थिए त्यसरी नाचिन्थे। अनि त्यसरी नाच्दाखेरि अब उहाँहरूको स्वरूप छ, त्यो स्वरूप चाहिँ अग्लो, त्यतिखेर लङ्का निवासीहरू लाखेहरूको खास निवास, हाम्रो एउटा भनाइ पनि छ नि, लङ्काको सबभन्दा छोटो मान्छे 12 फिटको भने जस्तै उहाँहरू अग्लो पनि हुने, ठुलो पनि हुने र मोटो राक्षस त्यस्तो गण भएको हुनाले सम्भवतः उहाँहरूको फेसको करिब करिब डुप्लिकेट गरेर हामीले मकुन्डो बनाउने, त्यसपछि कपाल उहाँहरूको चाहिँ त्यो लामो लामो कपालहरूलाई चाहिँ चमरको चाहिँ कपाल बनाउने, उहाँहरूको चाहिँ ड्रेसलाई चाहिँ हामीले चाहिँ चोली घाँगर बनाउने, यो प्रकारबाट सिँगारेर पछि चाहिँ यसरी नाच्न थालियो र काठमाडौँ उपत्यकामा अरू नृत्य जस्तै गरेर लाखे नाच पनि एउटा लोकप्रिय नाच बन्यो र यसरी परम्परा चल्दै आयो काठमाडौँ उपत्यकामा। जब 1825मा चाहिँ गोर्खाका राजा पृथ्वीनारायण शाहले उपत्यकालाई इन्द्र जात्राको दिन विजय गरे। यो विजय गरिसकेपछि अब त्यहाँ चाहिँ मल्ल शासनको अन्त भयो। मल्ल शासनको अन्त भइसकेपछि उपत्यकाका खास गरेर यो चाहिँ परम्परा नेवारहरूले धानिराखेका थिए र नेवारहरूका जुन परम्परा संस्कार संस्कृतिहरूमाथि बिस्तारै केही बन्देजहरू लाग्न थाल्यो। त्यो बन्देज मात्रै होइन, कति कुराहरू चाहिँ सरकारबाट प्रतिबन्धै लगाइएको हुनाले धेरै कुराहरू त लोप भएर गए। तर त्यो लाखे नाच चाहिँ एउटा रमाइलो परम्परा भएको हुनाले त्यो नष्ट भएन। जब पृथ्वीनारायण शाहले उपत्यकाका नेवारहरूलाई उपत्यकाबाट बिस्तारै विस्थापित पनि गर्न थाले विभिन्न बहानामा। अब त्यहाँ चाहिँ कुनै किसिमको त्रुटिहरू हुँदाखेरि दण्ड सजाय स्वरूप उपत्यका बाहिर पठाउने, कसैलाई कहाँ कसैलाई कहाँ उपत्यका बाहिर गोर्खा राज्यभित्रका कहीँ ठाउँहरूमा पठाउन थालियो। र यो पठाउँदाखेरि अनि नेवारहरू बिस्तारै काठमाडौँमा टिक्न नसकेका, बस्न नसकेकाहरू पनि बाहिर छरिएर जान थाले। यसरी छरिएर जाँदाखेरि कतिपय ठाउँहरूमा त नेवारहरूको माग पनि भयो, किनभने उहाँहरू बाहिर गइसकेपछि त्यतिखेर कपडा बुन्नेदेखि लिएर अब विभिन्न चाहिँ हात हतियार बनाउने, त्यस्तै गरेर चाहिँ अब जति पनि संस्कार संस्कृतिहरू छ त्यो संस्कार संस्कृतिहरू चाहिँ मा धनी नेवारहरू भएको हुनाले उपत्यका बाहिर नेवारहरू बाहिर गए। र बाहिर गइसकेपछि अब उपत्यकामा गरिरहेका जुन संस्कारहरू छ, त्यो परम्पराहरू छ, त्यो परम्परालाई पनि साथै लगे। साथै लाँदाखेरि के भयो भन्दाखेरि अब उपत्यकामा जसरी गरिन्थ्यो त्यसरी चाहिँ भएन, त्यो कति कुराहरू साधन स्रोतले साथ दिएन र आफ्नै परम्परामा ती नाचहरू मध्ये लाखे नाच पनि यसरी बाहिर नाच्न थाल्यो। नाच्दाखेरि के भयो, पहिला त अब वास्तवमा लाखे नाच चाहिँ हाम्रो पञ्चे बाजामा नाच्ने नाच होइन र अब त्यो बाजाहरू नेवारी बाजाहरू यथेष्ट रूपमा भएन, बजाउने मान्छेहरू पनि भएन। नभइसकेपछि अब त्यस्तै तालले यो चाहिँ धौ बाजा, यो घिने बाजाहरू छ, त्यो बाजाहरूको सट्टामा पञ्चे बाजाहरू बजाएर पनि, ढोलकी मात्रै बजाएर भए पनि यसलाई चाहिँ आफ्नै प्रकारले यसलाई नाच्न थालिएको र नचाउन थालिएको हुँदाखेरि उपत्यका बाहिर पनि नेवारहरूबाटै यो लाखे नाचको परम्परा बाहिरिएको हो। र जुन बाहिरिँदाखेरि अरू सम्पूर्ण चाहिँ समुदायले यसलाई मन पराइदिनु भयो। अनि यसरी मन पराएपछि यो लाखे जहाँ जहाँ नेवारको हटिया, त्यतिखेर हटिया भन्थ्यो, हटिया जहाँ जहाँ हटिया छ त्यो हटियामा चाहिँ यो जनै पूर्णिमादेखि कृष्ण अष्टमीसम्म चाहिँ यो लाखे नाच लोकप्रिय बन्यो। त्यसबाट दुईटा कुराहरू थियो, एउटा संस्कार र संस्कृतिको पनि संरक्षण हुने, अर्को कुरो जात्रा भनिसकेपछि मानिसहरूको चाहिँ जमघट हुने, नेवारहरू अब यो व्यापार गर्ने जात भएको हुनाले त्यहाँ मान्छे थुप्रिएपछि केही व्यापारहरू पनि हुने, केही किनमेल पनि हुने, रमाइलो इष्टमित्रको भेटघाट पनि हुने, यी विविध कुराहरूबाट नेवारी परम्परा हाट बजारमा भए पनि अरू सबैको सहभागिता हुने, सबैको सहभागिताबाट यो लाखे नाचलाई चाहिँ उपत्यका बाहिर मेचीदेखि कालीसम्म नै सबै पुग्यो। र यसरी पुग्दाखेरि यो पृथ्वीनारायण शाहको पाला पछि सुरु भएको उपत्यका बाहिरका यो लाखे नाचहरू छ, अहिले पनि यो जीवन्त परम्पराको रूपमा यो लाखे नाच रहेको छ। र त्यही सिलसिलामा धादिङमा पनि, धादिङको सदरमुकाम सुनौलो बजारमा रहँदाखेरि यो परम्परा थियो। त्यही परम्परा यहाँ सदरमुकाम सरिसकेपछि त्यहाँको चाहिँ बासिन्दाहरू, नेवार बासिन्दाहरू अक्सर सदरमुकाम सँगसँगै यहाँ आइसकेपछि अनि त्यही परम्परा यहाँ पनि सुरु भयो। सुरु भइसकेपछि अहिले जहाँ जहाँ नेवारहरू छ, जस्तो खाल्टीमा पनि हुन्छ, ढुवाकोटमा पनि हुन्छ, त्यस्तै ज्याब्रुङमा पनि हुन्छ, त्यस्तै मैदीमा पनि हुन्छ। यो चाहिँ के भने जहाँ नेवारहरू छ त्यहाँ चाहिँ नि यो उपत्यका बाहिर आउँदाखेरि यो परम्परालाई पनि सँगसँगै ल्याएर आफ्नै प्रकारले त्यो जस्तो उपत्यकामा जसरी चाहिँ संरक्षण चाहिँ हुन सकेन, तर चाहिँ नि यो चाहिँ नाच चाहिँ जसरी तसरी चल्न थाल्यो। यो चलाउँदाखेरि पनि लाखेको त्यतिखेरको लाखेलाई चाहिँ दुई वर्गमा विभाजन गरिएको छ। एउटा चाहिँ यो मजिपात लाखे भनेर भन्छ, अर्को चाहिँ यो गुणकारी लाखे भन्छ। दुई किसिमको लाखेहरू हुन्छ। यो मजिपात लाखे भने चाहिँ अत्यन्तै परम्परागत र शास्त्रीय ढङ्गबाट र तान्त्रिक ढङ्गबाट यसको सुरुवात गर्नुपर्ने र त्यो मजिपात लाखेलाई चाहिँ अलिकति केही त्यो चित्त बुझेन, केही भएन, उहाँको चाहिँ पूजाआजामा चाहिँ बिग्रह भए पनि त्यसले चाहिँ विध्वंस गर्ने भएको हुनाले मजिपात लाखे चाहिँ काठमाडौँ उपत्यकाबाट बाहिर साइदै गयो, किनभने त्यो सबै विधि पुर्याउन नसकिने भएर मजिपात लाखे चाहिँ उपत्यका बाहिर एकदम कम ठाउँहरूमा मात्रै छ।
अनि त्यसपछि त्यो गुणकारी लाखे भनेको चाहिँ त्यसलाई खासै चाहिँ यो तान्त्रिक विधिहरू धेरै नचाहिने, सामान्य पूजाआजा गरेर चाहिँ जुनसुकै बेला पनि यसलाई सुरुवात गर्न सकिने हुनाले काठमाडौँ उपत्यका बाहिर नचाहिने लाखे नाच जति छ त्यो चाहिँ गुणकारी लाखे भन्छ। यो लाखे चाहिँ त्यस्तो साह्रै हार्ड एन्ड फास्ट चाहिँ तन्त्र मन्त्रमा आधारित पनि छैन। यो चाहिँ सामान्यतया पूजा गरेर जुनसुकै बेला पनि अन्य बेला पनि गर्न सकिन्छ। तर त्यो मझीपात लाखे चाहिँ त्यसरी नचाउन सकिँदैन। यो चाहिँ यसको एउटा किंवदन्ती छ। जस्तो यो मझीपात लाखेको सन्दर्भमा चाहिँ जङ्गबहादुर बेलायतमा गए। जङ्गबहादुर बेलायत यात्रामा जाँदाखेरि बेलायतीहरूले चाहिँ अब विभिन्न अब राष्ट्रिय पर्वहरू के के हो, त्यस्तै गरेर चाहिँ अब राष्ट्रिय खेल के हो, यो विभिन्न कुराहरू त्यहाँ आदान प्रदान गर्ने क्रममा चाहिँ तिम्रो राष्ट्रिय खेल के हो भनेर बेलायतीहरू सोद्धाखेरि अब के भन्ने के भन्ने, केही पनि ल्याएको छैन, केही छैन, के खेल भन्ने भन्दाखेरि अनि अब यस त्यो होइन, अब कुस्ती त अलिअलि खेलिन्थ्यो भन्दा कुस्ती हो हाम्रो राष्ट्रिय खेल भन्ने भएछ। कुस्ती त खेल्ने, अब त्यो जो बलियो छ त्यसले खेल्ने हो। अनि एउटा बलियो मसुरलाई चाहिँ कुस्ती खेल्न लायो। अब कुस्ती अब त्यो अब त्यति धेरै नियम कानुन जानेको छैन, अब बलिया छन् उनीहरू, अब डाइट पनि छैन गोर्खालीको, हारिन्छ होला के होइन, त्यसो होइन। यसलाई चाहिँ अब हामीले यसरी लडेर त जित्न सकिँदैन। त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि यो मझीपात लाखे छ, यो लाखे त तन्त्रद्वारा चाहिँ त्यसलाई जगाउन सकिन्छ। यो लाखे जगाइदिने, लाखे जगाएर कुस्ती खेलेपछि त लाखे त त्यो त राक्षस हुन्छ, राक्षस भइसकेपछि त त्यसले जितिहाल्छ भनेर यसरी चाहिँ कुस्तीमा चाहिँ अब त्यो अङ्ग्रेजले छुनै सकेन। त्यो त्यति पछारे पछारे गरेर हाम्रो राष्ट्रिय खेल यस्तो हो भनेर यो लाखेले चाहिँ यो राष्ट्रिय गौरव पनि त्यसरी बढाइएको छ। त्यस्तै अरू अब राष्ट्रिय नाच के हो भनेर सोद्धाखेरि अब के हो के हो, त्यतिखेर काठमाडौँमा चलेको के छ भन्दा यो नेवारी जुन डान्स छ नि, जति नाचहरू छ त्यो नाचमध्ये चाहिँ अब यो नेवारहरूकै जुन नेवारी परम्पराको जुन नाच छ, त्यो नृत्य छ, त्यो त्यहीँ जाने टोलीहरू त्यस्तै थियो होला। अरे उहाँहरूले त्यही हाम्रो चाहिँ राष्ट्रिय नाच यही हो भनेर देखाउने, यसरी चाहिँ नि राष्ट्रिय गौरवका कुराहरूलाई पनि बचाउने काम भएको छ। र त्यसमध्ये चाहिँ लाखे नाचले लाखे जगाएर कुस्ती हामीले जितेको इतिहासका किंवदन्तीहरू पनि छ। यसरी के भने यो हाम्रो जुन लाखे परम्परा छ, यो गुणकामदेवको पालादेखि सुरु भएर अहिलेसम्म पनि जसरी आइरहेको राखेको छ, त्यसलाई अझै अब अरू पुस्ताहरूमा पनि यसै गरी पुस्तान्तरण गर्दै गर्दै यसलाई परिष्कृत गर्दै हाम्रो संस्कार र संस्कृतिलाई जगेरा गर्ने परम्परालाई अगाडि बढाउँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।